पहिलो नम्बरमा चाहिँ खाजा खानु जाने, फ्राइड राइस खाने, अनि त्यसपछि निक्लिहाल्ने। फोन गरेर मलाई बोलाइसक्नु भयो हाम्रो दिदीले, अलिक चाँडो जानुपर्ने हुन्छ। ल साथीहरू, खाजा साजा खाने अनि त्यसपछि तपाईँहरूलाई डाइरेक्ट चन्द्रगढीमा गएर भेट्नेछु है त। तपाईँहरूलाई फेरि पनि प्लेन उडेको देखाउनेछु है त। लभ you. लागो रिजर्भ लागो, टिएक्सटी मोहन भ्लग्सको रिजर्भ लागो।
Accident भयो।
भाँचिएन रहेछ, यो भाँचिएर भित्र पसेको चाहिँ मान्छेलाई।
हजुरहरूले यो भिडियो त हेर्नुभयो होला नि, मैले यसमा केही बोलेको छुइनँ होइन। केही समयको लागि यो भिडियो अन्तिम समय हेर्नुहुनेहरूले चाहिँ अब्सोल्युटली थाहा भइहाल्नुहुन्छ साथीहरू। भयो के भने म त्यतिखेर केही बोल्ने अलिकति मुडमै थिइनँ क्या साथीहरू। के भयो भन्दा पनि यस्तो भयो साथीहरू, ठिक्क उता चन्द्रगढी पुगेर तपाईँहरूलाई देखाउँछु भन्ने भइरहेको थियो। त्यहाँ पुग्ने बित्तिकै उता हाम्रो साउजीले फोन गर्नुभयो, भाइ अलिक छिटो आउनु, छिटो आएर यता धरानको पनि यहाँ आधी बाटोसम्ममा ल्याउनु, त्यसपछि म उताबाट मेरो गाडी, हाम्रो साउको चाहिँ साथीहरू दुईवटा गाडी छ, एउटा स्कर्पियो छ, एउटा चाहिँ वेगनर छ, जुन चाहिँ अहिले मैले चलाइरहेको छु। स्कर्पियो पनि छ, प्लस त्यो चाहिँ के भयो भने भाइ छिटो आउनु भन्नुभयो, त्यो कारणले मैले उहाँ भिडियो बनाउनु सकिनँ। त्यो कारणले किनकि यता कामलाई पनि अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ, त्यो कारणले मैले भिडियो बनाउन सकिनँ। उतै गएर पछि झन् स्पेसल तपाईँहरूलाई केही देखाउँछु भनेर म भिडियो होस् बनाउँदिनँ, यहाँनिर म उतै गएर बनाउँछु भन्ने सोच बोकेर म छिटो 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 गर्दै आएँ आउनु चाहिँ होइन साथीहरू। अनि बिचमा एकजना आन्टी भेटेको थिएँ मैले होइन, त्यो आन्टीलाई रोकेँ। बिर्तामोडदेखि यहाँ आउने रहेछ कि बिर्तामोडदेखि दमकसम्म आउने रहेछ। रोकेँ, त्यो आन्टीले पनि रोक्यो, चढाएर ल्याएँ साथीहरू। ल्याउँदै जाँदा के भयो भने ठिक्क उहाँहरू धरमपुर उत्रिने रहेछ। धरमपुरसम्म जसोतसो हाँसखेलो गर्दै गानासाना सुनाउँदै भए पनि मैले ल्याएँ ल्याउनु चाहिँ साथीहरू। अन्तिममा आएर के भइदियो भने पैसा दिने बेलामा मैले ऊ यतापट्टिको साइडमा बसेको थियो, जुन साइडमा म ड्राइभर बसेको हुन्छु नि त्यो साइडपट्टि नै बसिरहेको थियो। त्यो साइड भनेको चाहिँ जुन अब म यता बिर्तामोडदेखि केर्खा फर्किँदैछु नि त, अब मानिलिउँ अब म केर्खा फर्किँदैछु भनेपछि त यताको साइड त गाडी कुदिरहेको हुन्छ क्या साथीहरू। मैले साइडमा रोकाएँ, मैले यताको ढोकाबाट उत्रिने ढोका पनि खोलिदिएको थिएँ। त्यो आन्टीले के भयो भयो पल्लोपट्टि ढोका चस्सै खोलिदियो। ए नखोल्नु नखोल्नु आन्टी नखोल्नु नखोल्नु भन्दा खोल्दै ख्वात्तै खोलिदियो। झन्डै धेरै खोलेन साथीहरू, धेरै खोलेन। धेरै खोलेको भए चाहिँ खतरा एक्सिडेन्ट हुन्थ्यो, सोच्नु सकिँदैन थियो। ग्राम गुडुम लान्थ्यो क्या साथीहरू, ग्राम गुडुम लान्थ्यो। त्यो कारणले झन्ड भाग्यवश केही भएन साथीहरू। झन्डै नखोल्नु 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 भनेको सुनिहालेर अलिकति तानिहाल्यो। त्यो कारणले स्पिड एउटा कार आउँदैछ साथीहरू, स्विफ्ट डिजायर भन्ने, मेरोभन्दा चाहिँ अलिकति ठुलो नै भनौँ न, स्विफ्ट डिजायर भन्ने कार, इन्डियन कार, सिक्किमको इन्डियन कार आउँदैछ। त्यो कारणले स्पिडमा सुइँ गयो होइन। आन्टीलाई नखोल्नु नखोल्नु भन्दा अलिकति खोलियो, खोलिएको कारणले झन्ड ढोका पुरै खोलेन, नखोल्नु नखोल्नु भन्दा अलिक ठुलो स्वरले कराएर झन्ड ठुलो। तर गाडी आएको मलाई थाहा थिएन साथीहरू, मैले पछाडि हेरेको, पछाडि ऐनाबाट हेर्दा क्लियर थियो, गाडी पर थियो। ठिक्क त्यो आन्टीले त्यताबाट खोल्दैन भनेर सोचिरहेको थिएँ, ल्वात्तै अलिकति खोलिदिइ त हाल्यो, झन् धेरै नै खोल्थ्यो। मैले कराएको आवाज सुनेर चाहिँ अलिकति आत्तिएर उसले खोलेन, अलिकति मात्र खोलो, ल्वात्तै सिसा लग्यो साथीहरू। यति तनाव भएको थियो कि साथीहरू, त्यो कारणले मैले भिडियो बनाउनु पाइनँ, पैसा पनि थिएन। अब त्यो पनि काम गरेको लगभग एक दुई दिन मात्र हुँदैछ, अब के सोध्छ सबले, अब दिमाग खराब। अनि यसो त्यसो गरेर सम्झाएँ उहाँहरूलाई पनि। अब मैले गरेको, मैले त नगर्नु भन्दा भन्दै मैले अगाडि नै भनेको भए चाहिँ राम्रो हुन्थ्यो, मैले भनिनँ, त्यसको चाहिँ अलिकति गल्ती मैमाथि देखियो होइन। किनकि एउटा म त गाडी ड्राइभर भएपछि मैले अगाडि नै त्यताबाट खोल्नु हुँदैन भनेर मैले खोलिदिएको थिएँ, अर्को ढोका खोलिदिएको थिएँ क्या। तै पनि आन्टीले मेरो कुरो नसुनिकन अलिकति खोली त हाल्यो, भाग्यवश केही भएन, नभए ठुलो दुर्घटनाबाट जोगियो त्यो आन्टी र म पनि जोगिएका। म एउटा गाडी चालक भएको कारणले आन्टी त त्यसै पनि निर्दोषमै जान्थ्यो, उसले हो खोल्यो माने मैले, उसले खोल्यो, त्यो पनि ऊ निर्दोषमै जान्थ्यो क्या।
कारणले अब किनकि म एउटा गाडी चालक भएपछि चाहिँ मैले ध्यान दिनुपर्ने कुरो हो क्या त्यो। नखोल्नु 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 भन्दा ल्याम्मै खोलिदियो, झन्ड गाडीको सिसा मात्र खोल्यो, प्लस सिसा राम्रै फुट्दा पनि उहाँहरूको चाहिँ सिक्किमबाट आउँदै गरेको कार, ट्याक्सी नै भनौँ त्यो पनि होइन, आउँदै गरेको ढडाम झुडुम झन्ड सिसा उस्तो अगाडि ड्राइभर सिटको अगाडिको ड्यासबोर्डमा मात्र छरियो क्या। भाग्य त्यो त्यतिखेर त्यो सिसा फुट्दाखेरि उहाँहरूको आँखामा लागेको भए, म अनुहारतिर झर्केर भए, म त साथीहरू गएँ त के भन्नु, तै पनि मलाई अझै धेरै गुनासो हुन्छ क्या साथीहरू। मैले त हाम्रो झन्डा त साउजीको भलाइ कोष, हाम्रो गाडीहरूको हरेक इन्सुरेन्सदेखि यस्तो रुटमा कुद्ने गाडीहरूको हजुरहरूलाई थाहा छ छैन होइन। तपाईँहरू जतिजना पनि मेरो गाडीमा सवार भएर हिँडेको हुन्छ नि, त्यसको जिम्मेवार सबै मै हुन्छ क्या साथी। किनकि साथीहरू त्यो सिस्टमले नै त्यही बनाइदिएको हुन्छ क्या, त्यो कारणले म पनि जोगिएँ र त्यो आन्टी पनि जोगियो। तर अझै आन्टी चाहिँ धेरै जोगिनु भयो भनौँ न। नभए म त अब हुन त मलाई म त ढोकासित मेरो ढोकाहरू केही खोलिएकै थिएन, म गाडीभित्रै थिएँ। मेरो अगाडि मेरो छेउबाट आन्टीलाई सोरेर लान्थ्यो क्या। भाग्यवश केही भएन, त्यो कारणले मैले भिडियो बनाइनँ। मैले मेन रिजन चाहिँ भिडियो उता चन्द्रगढीमा नबनाउनुको रिजन चाहिँ के थियो भने स्कर्पियो कुदाउनु लागेको थियो साथीहरू। मलाई मेरो साउले के भनेको थियो भने, भाइ तिमी गएर आऊ, मलाई मान्छे आधी बाटोसम्म ल्याइदेऊ, धरान जाने मान्छे थियो, आधी बाटोसम्म ल्याइदेऊ, अनि तिमी स्कर्पियो लिएर फर्किनु मेरो भाइ भन्नु ल भनेर म पनि नयाँ तपाईँहरूलाई के देखाउनु पाउँछु भनेर भिडियो नबनाई म सरासर फर्केँ। अनि आउने क्रममा अब एकजना यता यहाँसम्म आउने भनेर मैले अलिकति मलाई पनि अब के हुन्छ भन्ने हुन्छ क्या साथीहरू। त्यो कारण किनकि मैले छोड्नु मात्र गएको हो नि त, मैले अगाडि नै मेरो साउलाई भनिसकेको हुन्छु छोड्नु मात्र गएको, अनि उताबाट फर्किँदा जे जति हुन्छ अलिअलि टाक्रा टुक्री लिएको त्यो चाहिँ मेरो हुन्छ क्या साथीहरू। त्यो कारण त्यो लोभले लिएँ, झन्डै यता अर्को भइदियो क्या साथी। यस्तो तनावमा कसम यति तनाव भयो। अनि अन्तिममा यता हाम्रो भलाइ कोषहरूले यताउति गरेर आधी पैसा अब उहाँहरूको कारको अगाडिको एउटा लुकिङ ग्लास फुट्दा त अब पैसा तिराइ नै हाल्यो, त्यही माथि मेरै गल्ती देखियो त्यहाँनिर। मैले त्यो ढोका खोल्नु दिनु हुँदैन थियो, नखोल्नु नखोल्नु भन्दा खोलिदियो क्या। झन्ड ठुलो दुर्घटना हुनुबाट जोगियो भनौँ होइन। अब त्यही त भन्नुहुन्छ नि, अब तपाईँहरूलाई मैले नयाँ चिज अब स्कर्पियोमा कुदाएको देखाउनु पऱ्यो मेरो भ्युवर्सहरूलाई भनेर कस्तो सोचिरहेको थिएँ, तर भएन साथीहरू। म त तनाव भएर खोराको डिलमा बसिरहेको छु, यसरी हेर्न त केही पनि देखिँदैन होला सायद होइन। दिमाग खराब भयो यार कसम। आज धेरै ठुलो दुर्घटना हुनुबाट जोगियो, ओभर ओभर ओभरै गाह्रो हुन्छ। त्यो कारण साथीहरू मैले भिडियो तपाईँहरूलाई चन्द्रगढी गएर देखाउँछु भनेर भनेको थिएँ, देखाउनु पाइनँ। I hope sorry भन्न चाहन्छु हजुरहरूलाई पनि होइन, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होइन। फेरि यो भिडियो जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले मात्र थाहा पाउनुहुन्छ, यो भिडियो हेर्ने जसले हेर्दै हुनुहुन्छ उहाँहरूले मात्र थाहा पाउनुहुन्छ कि के भयो त, किन भिडियो बिचमा रोकियो। दिमाग खराब। ल साथीहरू, अब भिडियोलाई मैले धेरै लामो पनि बनाउन चाहिनँ, म नि अति टेन्सनमा छु, दिमाग खराब भइरहेछ। टेन्सन भन्दा चाहिँ अलिकति इङ्ग्लिसमा जान्छ होला, दिमाग खराब भइरहेछ साथीहरू। त्यो कारणले यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला होइन। सेयर मेन त सेयर पनि गरिदिनु होला र हजुरहरूको साथीहरूलाई पनि भाइको पनि च्यानल सब्सक्राइब गर्नु लगाइदिनु होला। र त यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु। अब हजुरहरूलाई पनि शुभ भोलिको बिहानीको शुभ बिहानी। हस्त बाबा मेरो अल युट्युब फ्यामिली है त, लभ you love you. दिमाग खराब भयो आज कसम पनि।